धेरैजना मान्छे अहिले इन्तु न चिन्तु भएर बसिरहेछन्। किन? हामी त परमेश्वरको सन्तान हो, हाई काट्यो बस्यो, आमेन, प्रेज the Lord, हालेलुया, दुई चार चम्ची अझै बनाऊ त भन्दै खाँदै बसिरहेछन् कतिजना। तर सेवक बन्ने हो भने चाहिँ परमेश्वरको आत्माले भरि भराउ हुन जरुरी छ। किन? पहिलोचोटि परमेश्वरको आत्मा हामीमा आउनु हुँदाखेरि उहाँले हाम्रो क्यारेक्टर निर्माण गर्नुहुन्छ। क्यारेक्टर निर्माण भनेको प्रेम, आनन्द, शान्ति, दया, धीरज, भलाइ, विश्वस्ता, नम्रता, संयम यहाँभित्रबाट निर्माण हुन्छ। तर पवित्र आत्मा हामी माथि आउनु हुँदाखेरि नि वरदान रिलिज गर्नुहुन्छ। अन्य भाषा, अगम, 27वटा वरदान छ है। पवित्र आत्माको 9वटा वरदान, पुत्रको 5वटा वरदान, पिताको वरदान त झन् कति छ कति छ। पिताको वरदान अनि वचनको पनि वरदान छ। धार्मिकता वरदान हो, बिहा नगरी बस्नु सेलेबेसी भन्छ, यो वरदान हो, यो सबैलाई हुँदैन, पावललाई थियो। अनि त्यसरी मार्टियर्स भन्छ, शहीद हुने, मेरो घाँटी काटकाट म शहीद हुन्छु भनेर हुँदैन, त्यो त आत्महत्या भन्छ। त्यो शहीद हुने वरदान छुट्टै हुन्छ जो परमेश्वरले दिनुहुन्छ, अनि उनीहरू शहीद हुन्छ, यो पनि वरदान हो। पिताको वरदान के हुन्छ? पापी र धर्मी दुइटैलाई झरी दिन्छु भन्नुभएको छ, दुइटैलाई घाम दिन्छु भनेको छ। त उहाँले दिने वरदान पिताको। कोही बेला नि अन्य भाषा बोल्ने मान्छेले पनि राबा बाबा भन्दै 5 रुपियाँ खोजिरहेको हुन्छ त्यो उयो भेटिहाल्ने बेलामा। किन दिने वरदान पवित्र आत्माको होइन, दिने पिताको वरदान हो। एडमिनिस्ट्रेटिभ पाटो भन्छ यो। कतिवटा एडमिनिस्ट्रेसन तपाईँले हेर्नुहुन्छ नि, व्यवस्थापनको पाटो चर्चमा भन्दा धेरै राम्रो त हस्पिटलमा हो। त्यो पिताले चाहिँ कसैलाई कन्जुस नगरी दिनुहुन्छ। तर जसले पिताको पुत्र ख्रीष्ट येशूलाई ग्रहण गर्यो, अब उसले कि त 5वटा पाउँछ पुत्रको, अगमवक्ता, प्रेरित, प्रचारक, बाइबल शिक्षक, होइन, पास्टर, कि त यो वरदान पाउँछ कि पवित्र आत्माको अरू वरदान पाउँछ। अगमवाणीको वरदान, अगमवक्ता र अगमवाणी फरक हो। अन्य भाषाको वरदान, अन्य भाषाको उल्थाको वरदान, चिन्ह र चमत्कार आश्चर्य कर्मको वरदान, विश्वासको वरदान, यो वरदानहरू सबै पवित्र आत्माको वरदान छुट्टै छ, पिताको वरदान छुट्टै छ, पुत्रको वरदान छुट्टै छ। अनि यो चाहिँ कति बेला भन्दाखेरि हामीले जब येशूलाई ग्रहण गर्दै गर्दाखेरि चाहिँ कतिवटा पिताको वरदान चाहिँ अटोमेटिकली आउँछ, कतिवटा तीभित्र बास गर्छ। तर पवित्र आत्माको वरदान चाहिँ बाइबलले भन्छ के तिमीलाई थाहा छैन पवित्र आत्मा तिमीलाई बास गर्नुहुन्छ, जसले भित्रबाट पवित्र आत्मा मसँग हुनुहुन्छ भनेर अलिक सेन्सिटिभ हुन्छ, प्रार्थना गर्नु सुरु गर्छ, अब मलाई दान वरदानले भर्नुहोस् भन्नु सुरु गर्छ। यतिले पुगेन प्रभु, मैले एक गिलास पानी त खाएँ, आन्द्रामै हरायो, अब म सबै भरिनु चाहन्छु भन्छ नि। हो, उनीहरूको लागि चाहिँ परमेश्वरले वरदानले भर्नुहुन्छ। तर त्यति बेला चाहिँ येशूको सेक्रिफाइस मात्रै होइन, हाम्रो पनि सेक्रिफाइस चाहिन्छ। उद्धार र मुक्ति सित्तैमा येशूले दिनुभयो, तर हामी अझै परमेश्वरले दिनुभएको अभिषेकमा बढ्ने हो भने हाम्रो पनि सेक्रिफाइस चाहिन्छ।
हाम्रो यस येशुको बचन मलाई मनपर्छ युट्युब च्यानलले विभिन्न स्वर्गीय अभिषेकले भरिएको प्रभुको दासहरूको देश विदेशमा छरिएर बसेको नेपाली भाषी मण्डलीहरूमा बोलिएको शक्तिशाली वचनहरू सङ्कलन गरी हजुरहरू जो स्वर्गीय आत्मिक भोजनहरूको तृष्णा र भोको हुनुहुन्छ, हजुर तपाईँकै लागि भनेर यस युट्युब च्यानलले सधैँ आशिषित भिडियोहरू अपलोड गरिरहेको छ र गरि नै रहनेछ। यदि यस च्यानलले हजुरहरूको मनलाई थोरै भए पनि जित्न सफल भएको छ भने कृपया यस येशुको बचन मलाई मनपर्छ युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। पिता, पुत्र र पवित्र आत्माको नाउँमा जय मसीह।
त्यही प्रार्थनाको अन्तिम हुने बेला आयो त। पछिबाट जुममा जोइन अप हुनु मन लाग्यो, जुम एकजनाले किनिदियो, अनि त्यो जुमको अन्तिममा चाहिँ मेरो श्रीमतीको आमाहरू जोडिनु भएको रहेछ। अनि म पछि माथि के भन्छ धनगढ जाँदाखेरि उहाँहरू भेट्न आउनुभयो। त्यति बेला पहिलोचोटिमै एक भेट भयो, आज भेट भयो, भोलि कुरा राख्यौँ, त्यसपछि झन्डै एक हप्तामा पारित भयो, 6 महिनासम्म प्रार्थना गऱ्यौँ, विवाह भयो। अन्य भाषाले अचम्मको काम चाहिँ के गर्छ भने तपाईँको जीवनमा कहिले पनि नदेखेको ढोकाहरू खोल्छ, कहिले पनि नसुनेको सपनाहरूलाई रिलिज गरिदिन्छ, अनि यो बोल्नु चाहिँ फाइदा छ। अर्को कुरा अब म तपाईँलाई अलिकति जोड दिइहालेँ, अन्य भाषा सुन्नुहोस् है, अन्य भाषाको उल्था हुन्छ, तर अन्य भाषाको अनुवाद हुँदैन। अनुवाद भन्छ word to word, I eat rice, म भात खान्छु, यो वर्ड टु वर्ड हो। तर अन्य भाषाको चाहिँ वर्ड टु वर्ड के भन्छ अनुवाद हुँदैन, उल्था हुन्छ। अनुवाद चाहिँ page by page, word by word हुन्छ। तर अन्य भाषा चाहिँ अनुवाद गर भनेको छैन, उल्था गर भन्छ। इन्टरप्रेट र ट्रान्सलेट फरक हो। ट्रान्सलेट भनेको चाहिँ अनुवाद गर्नु, अनि इन्टरप्रेट भन्छ उल्था गर्नु। उल्था गर्दा चाहिँ कोही बेला यस्तो सुनिन्छ, एकजना मान्छेले दुईवटा शब्द बोलेको हुन्छ अन्य भाषा, अर्कोले 3-4 हरफमा उल्था गरिरहेको हुन्छ। अनि सुरु सुरुमा मैले पनि सोच्थेँ होइन यो के चाहिँ भएको, एकजना मान्छे अघि उसको अन्य भाषा सकिसक्यो, यता अर्कोको अनुवाद सके, उल्था सकेकै छैन। पछिबाट मैले यहाँ देखेँ कुरा चाहिँ के रहेछ भन्दाखेरि दानियल 5:5 हेर्नुहोस् त यहाँ के लेखेको छ, 5:25 अन्य भाषाको लेखावट छ है, हेर्नुहोस् है। लेखिएको लेखोट यस्तो छ, मेने मेने टेकेल पेरिस, यी शब्दहरूको अर्थ यही हो। मेने परमेश्वरले हजुरका राज्यको दिन गन्ती गर्नुभएको छ र त्यसको अन्त्य गर्नुभएको छ। टेकेल, हजुर तराजुरमा जोखिनु भएको छ र हल्का भेट्टाइनु भएको छ। पेरेस, हजुरको राज्य विभाजन भई मादी र फारिसीहरूलाई दिइनेछ। हेर्नुहोस् त, यहाँनिर शब्द एउटा छ तर उल्था कति छ लामो। त्यही भएर अन्य भाषाको चाहिँ एउटै शब्दको लामो उल्था हुनसक्छ, किन यो अनुवाद होइन। मेने मेने भनेर दुईटा शब्द छ, त्यो दुईटा शब्दलाई उल्था गर्दा चाहिँ एउटैको मात्रै गरिएको छ। कोही बेला तपाईँले म म म म म म अनि मान्छेले सोच्छ के भनेको यो म म म म भनेको भनेकै। यो चाहिँ यस्तो अन्य भाषामा कोही बेला एउटै शब्द रिपिट हुन्छ, दोहोरिन्छ। दोहोरिनुको पछाडि के छ भने सिम्पल छ। कसैले तपाईँलाई फोन गर्यो, फोन गर्दा यसो फोन गर्छ, म यहाँ आइपुगेँ हजुर, अनि त्यसपछि म यहाँ आइपुगेँ हजुर, म इटरी आइपुगेँ हजुर, इटरीमा भात खाँदैछु हजुर। यहाँ सुन्नेले चाहिँ हजुर कि हजुर, हजुर कि हजुर, अनि तपाईँले हजुर कि हजुर भन्नुभयो, सुन्नेले चाहिँ भन्दा होइन कतिचोटि हजुर भन्ने, 20 चोटिभन्दा ज्यादा हजुर भनिसक्यो। अनि यो हजुरको अर्थ के लाग्छ? सुन्नेको लागि चाहिँ हरेक हजुरको फरक फरक अर्थ लाग्दैछ। त्यो यहाँदेखि वरदेखि सुन्नेलाई चाहिँ केही पनि लाग्दैन। किन भन्दाखेरि जब हामी अन्य भाषामा बोल्छौँ आत्माको कुरा डाउनलोड भएको हुन्छ हाम्रो हृदयमा। आत्माको कुरा डाउनलोड तपाईँले म म म म म गरिराख्यो भने आत्माको चाहिँ विभिन्न कुरा प्रभुले दिँदै गर्नुभएको हुन्छ। यसो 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 यस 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 यस, एउटै शब्द नै यस यस हो, तर हरेक यस यसको अर्थ फरक छ। हो कि होइन भन्नुहोस् त? हुन्छ। अन्य भाषामा के हुन्छ भने परमेश्वरले आत्माको दुनियाँहरू पहिला हाम्रो आत्मामा हालिदिनुहुन्छ। अघि मैले भने शरीरमा हाल्नुहुन्न, उहाँले प्राणको क्षेत्रमा हाल्नुहुन्न, उहाँले बात गर्ने आत्मामा हो अनि इन्ट्युसनमा हो। अनि त्यो आत्माभित्र हालिदिएपछि विवेकमा बोल्नुहुन्छ, विवेकले चाहिँ यो हाम्रो स्वज्ञानमा आइपुग्छ। प्राणको क्षेत्रमा आउँदा चाहिँ के हुन्छ, त्यसको सबै कति कुराको उल्था पनि हुन्छ, तर यो आत्माबाटै आउने कुरा हो। यो आत्माले हाम्रो प्राणको क्षेत्रहरूमा ल्याइदिन्छ, आत्माले हाम्रो शरीरको क्षेत्रहरूमा ल्याइदिन्छ। त्यसो हुँदाखेरि अन्य भाषा बोल्नु फाइदा छ। कतिले त भन्छ ए बाबा होइन हौ, साँच्चै त्यस्तै हुन्छ र। सिम्पल, गाईले कसरी बोल्छ भन्नुहोस् त, गाई पनि अन्य भाषै बोलेको हो, अर्को भाषा हो नि त, हामीले नबुझ्ने भाषा। किन परमेश्वरको सृष्टिमा परमेश्वरको महिमा देख भनेर भनेको छ, परमेश्वरले उहाँको सृष्टिमा छर्लङ्गै पार्नुभयो भनेर भनेको छ। त्यो हाम्रो बुझाइको लागि हरेक कुराहरू तपाईँले बाहिर हेर्नुभयो भने परमेश्वरको तीन प्रकारको मेनिफेस्टेसन, प्रकटीकरण हुन्छ उहाँको उपस्थितिको। एउटा चाहिँ संसारभरि उहाँको उपस्थितिको प्रकटीकरण हुन्छ संसारभरि, त्यो जेनरल भन्छ। एउटा चाहिँ स्पेसिफिक इन्डिभिजुअलिङ भन्छ हामीभित्र जो पवित्र बास गर्नुहुन्छ। अनि एउटा चाहिँ फेरि मेनिफेस्टेड प्रेजेन्स हुन्छ जुन चाहिँ शक्तिशाली रूपमा बाहिर देखिने गरिकन परिवर्तन हुन्छ। तपाईँले याद गर्नुभएको छ परमेश्वरको उपस्थिति नि डाँडा काँडा पनि हुन्छ। त्यही भएर मान्छेले डाँडा काँडा हेर्दा नि रिफ्रेस महसुस गर्छ। बगिराखेको खोलामा प्रभु उपस्थित हुन्छ, त्यसलाई जेनरल भन्छ। खोला हेर्दा हेर्दा को मान्छे अगाएको छ अहिलेसम्म? हरेकचोटि खोला हेर्दाखेरि मान्छे फ्रेस हुन्छ। हिमाल हेर्दाखेरि को मान्छेलाई रिस उठेको छ? त्यो के भन्छ, कसैले धोका दिएको छ भने मात्रै रिस उठेको हुन्छ। त्यही बेला त्यो धोका पाएको मान्छेलाई त त्यो फुल देख्दा पनि निचरो निचरो लाग्छ, हिमाल हेर्दा पनि फोडौँ फोडौँ लाग्छ, त्यो खोला हेर्दा पनि साफ सुख सुकाइदिउँ जस्तो लाग्छ। तर होइन, प्रेममा परेको छ भने फेरि सुक्खा बगर पनि हरियाली देख्छ। प्रेमको एक चाहिँ कल चाहिँ आइदियोस् कि सुक्खामा नि नाच्दै तातो घाममै कसैले प्रपोज एक्सेप्ट गरिदियोस् न, उसको लागि त्यो त तातो घाम हुँदैन, उसको लागि दुनियाँ अर्कै भइरहेको हुन्छ। यस होइन, जस्तै मानिलिउँ गाईले बा बा बा, गाईले अहिलेसम्म अर्को बा बा भनेको मात्रै सुनेको है, गाईले त्यो आ भनेको सुनेको छुइनँ। गाईले बा, तर बा बा गरेर जिन्दगी सबै साटासाट हुन्छ। एउटा गाईले बा, गोरुसँग बा, ब्याचीसँग बा, बा गरेरै नानी जन्माउँछ, बा गरेर सबै। चराहरू हेर्नुहोस् कि उनीहरूको शब्दै चिरबिर हो, यो अन्य भाषा हो। त्यही भएर एउटा शब्दमा हजारौँ अर्थ लाग्छ भन्नु खोजेको नि मैले तपाईँलाई प्राकृतिकबाट बुझाइदिएको। चराहरूले के छ, चिरबिर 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 गर्दै अघि लप्पारिसकेको हुन्छ, चिरबिर गरेर बिहा भइसकेको हुन्छ, चिरबिर गरेर बच्चाहरू जन्माइसकेको हुन्छ। अनि चारो लिएर आउँदा फेरि मुनिकोले पनि चिरबिरै गर्छ होइन। जिन्दगी चलाइराखेको छ, त्योभन्दा अरू ज्यादा उनीहरूको शब्दै छैन। ढुकुरले ढुकुर ढुकुर भन्ने, ढुकुरकुर भन्ने अरू केही जानेको छैन, कुकुरले भौँ भौँ बाहेक केही जानेको छैन। तर म तपाईँलाई भन्छु, यो एउटा शब्दले उनीहरूको सम्पूर्ण जिन्दगी चल्छ भने अन्य भाषाको एउटा भाषाभित्र कति परमेश्वरको हजारौँ अर्थहरू होला छ। त्यही भएर हामीले बुझ्न सक्दैनौँ, तर हामीले आत्माले ग्रहण गर्नुपर्छ। किन? किनभने something can be taught, something can be cut भन्छ। कतिवटा सिकाउनु सकिन्छ प्राणको क्षेत्रको हो भने, तर कतिवटा चाहिँ आत्माको चाहिँ समात्नुपर्छ, किन सिकाउनु सकिँदैन। आत्माको कुरा चाहिँ समात्ने हो, जाने पनि नजाने, यस I receive, म समात्छु प्रभु, तपाईँको वचनहरूलाई म समात्छु भन्ने हो। परमेश्वरले त्यसपछि हाम्रो जीवनमा आशिष लिएर आउनुहुन्छ। पवित्र आत्माको प्रकटीकरणको बारेमा अलिकति हेरौँ। पवित्र आत्माको दुई तरिकाले उहाँले काम गर्नुहुन्छ। अनि दुई तरिकाले परमेश्वरले काम गर्नु हुँदाखेरि एउटा चाहिँ जुन दिन तपाईँले यसलाई ग्रहण गर्नुभयो, यसलाई ग्रहण गरेको दिन पवित्र आत्मा तपाईँभित्र आउनुहुन्छ।
तर तपाईँ माथिको फरक हो। फेरि तपाईँ भित्र आउनुहुने पवित्र आत्मा र तपाईँ माथि आउनुहुने पवित्र आत्मा दुईटा पवित्र आत्मा भनेको होइन, एकै पवित्र आत्माले दुई तरिकाले काम गर्नुहुन्छ भन्नु खोजेको। हेर्नुहोस् है, म अलिकति लिएर जान्छु तपाईँलाई। उत्पत्तिमा 2:7 थोरै कोट्याइहालौँ। उत्पत्ति 2:7 अघि के भनियो यहाँनिर भन्दै गर्दाखेरि उत्पत्ति 2:7 यसरी भन्यो, तब परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनु भयो र तिनको नाकमा जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भए। परमेश्वरले भूमिको माटोबाट मानिसको के बनाउनु भयो? खोल बनाउनु भयो। तर मानिसको आत्मा चाहिँ कति बेला उहाँले निर्माण गर्नुभएको थियो? उत्पत्तिको 26मै। किनभने आफ्नै स्वरूपमा भनेको मतलब परमेश्वरको स्वरूप चाहिँ माटो होइन नि त, परमेश्वर स्वरूप आत्मा हो। त्यही भएर आफ्नै स्वरूपमा, आफ्नै प्रतिरूपमा परमेश्वरले सुरुमा आदमको आत्मा बनाउनु भयो। अनि त्यो आदमको बनिएको आत्मालाई देखिने तौरले संसारमा कसरी राख्ने भन्दाखेरि चाहिँ उहाँले माटोबाट एउटा आकार तयारी गर्नुभयो। उत्पत्ति 1:26 भन्छ, God created, he create spirit भन्छ। परमेश्वरले आत्मालाई के गर्नुभयो? सृष्टि गर्नुभयो। उत्पत्ति 2:7 चाहिँ फेरि गड फर्म भन्ने शब्द, क्रिएट चलाएको छैन, फर्म आउट अफ डस्ट भनेको छ। माटोबाट शरीर बनाउनु भयो अनि उहाँले बनाउनु भएको आत्मालाई नाकबाट फुकेर त्यो माटोको शरीरमा हालिदिनु भयो। अनि तपाईँ र मलाई याद छ, परमेश्वर जीवितहरूको परमेश्वर हो, उहाँ मरेको ठाउँहरूमा बास गर्नुहुन्न। माटोबाट बनेको शरीर मरेको भएको कारणले परमेश्वरले पहिला माटोको शरीरलाई जीवन दिनुपर्ने भयो। त्यही भएर उहाँले फुकेर सास हालिदिँदाखेरि दुईटा जीवन आएको छ। अघि मैले भने एउटा प्राणको जीवन, एउटा आत्माको जीवन। प्राण चाहिँ केलाई भन्दा शरीरले प्राण पायो, शरीर जिउँदो भयो, अनि त्यसमा आत्मा बास गर्नुभयो। काई लाइफ भन्छ हिब्रूमा चाहिँ, दुईटा जीवन। त्यही भएर तपाईँ र मैले बाँचेको यो जीवन दुईटा जीवन छ, एउटा प्राणको जीवन छ, एउटा आत्माको जीवन छ। यो दुईटै जीवन तपाईँ र मलाई छ। त्यो भएको कारणले अघिदेखि मैले के भने भने आत्माको जीवन र प्राणको जीवन कुन जिउने हाम्रो हातमा छ। हामी प्राणबाट सञ्चालित हुने कि हामी आत्माबाट सञ्चालित हुने हाम्रै हातमा छ। अनि कुरो चाहिँ के छ भन्दाखेरि परमेश्वरले यो जीवन हालिदिनु हुँदाखेरि आत्मा आयो, तर त्यो आत्मा परमेश्वरको स्वरूपमा सृष्टि भएको आत्मा हुनुहुन्थ्यो, आदमको आत्मा परमेश्वर स्वयं हुनुहुन्न थियो। अब यो अलिकति म तपाईँलाई बुझाइदिइहाल्छु। हो, यहाँ जाँदा चाहिँ कोही कोही बेला म पनि रोकिन्छु। किन रोकिन्छु भन्दाखेरि तपाईँको हेराइ यस्तो छ कारणले बुझ्नु चाहिँ बुझेकै हो, तर के बुझेँ भन्ने खालको हेराइ छ, अनि मलाई नि एक्सप्लेन गर्नु साह्रो गाह्रो छ। एनिवे, ल सुन्नुहोस्, परमेश्वरले आदमको आत्मा बनाउनु भयो उहाँकै स्वरूपमा। सबैले भन्नुहोस् त, परमेश्वरको स्वरूपमा, तर आत्मा चाहिँ कसको? आदमको। अनि त्यही भएर उहाँले आदमको शरीरमा, माटोबाट बनेको शरीरमा त्यो आत्मा हालिदिनु भयो, अनि आदम के भयो? जीवित प्राणी भयो। अब यहाँ सुन्नुहोस् है त, आदममा परमेश्वरले उहाँको स्वरूपमा बनेको आत्मा हाल्नु भएको, त्यो चाहिँ आदमको आत्मा हो। जस्तै लुसिफर बनाउँदा लुसिफरको आत्मा थियो, लुसिफर आत्मिक प्राणी हो नि त, स्वर्गदूत आत्मिक प्राणी हो। लुसिफरको आफ्नै आत्मा छ, आदमको आफ्नै आत्मा छ। बाइबलले यति धेरैसम्म लेख्छ कि मान्छेको आफ्नो आत्मा छ, आफ्नो आत्मा छ, आफ्नो आत्मा छ। पवित्र आत्मा फरक हो, मान्छेको आत्मा फरक हो, परमेश्वरको आत्मा फरक हो। यो मैले तपाईँलाई बुझाउन आँटेको चाहिँ आदमको आत्मा बनाउनु भयो, तर उहाँकै स्वरूपमा आदमको आत्मा बनाउनु भयो। अनि आदमलाई हालिदिनु हुँदाखेरि आदम जीवित प्राणी भए, तर परमेश्वर सिङ्गो पस्नु भएको होइन। परमेश्वर चाहिँ उहाँको स्वरूपमा बनाएको आदमको आत्मा हालिदिनु भएको होइन भने चाहिँ नि परमेश्वर आफै आदमभित्र खर्लाप खुर्लुप पस्नु भएको हो भने चाहिँ जुन दिन आदमले गल्ती गर्यो परमेश्वरले पनि गल्ती गर्यो भन्ने अर्थ लाग्थ्यो। जुन दिन आदम चुक्यो अब परमेश्वर चुक्यो, अब कुनै पनि अनुग्रह छैन, उद्धार छैन भन्ने अर्थ लाग्थ्यो। तर कहाँनिर चाहिँ आशिष भयो भन्दाखेरि परमेश्वरको स्वरूपमा बनेको आत्मा जो आदमको थियो, आदमको शरीर माटोबाट बनाएर उहाँले हालिदिनु भएको कारणले आदममा परमेश्वरको स्वरूपमा बनिएको मान्छेको आत्मा थियो। यसरी बुझ्नुहोस् है, परमेश्वरको स्वरूपमा बनेको आदमको स्वयंको आत्मा थियो, जसमा अनन्तता थियो, अनन्त जीवन थिएन, इटर्निटी थियो आदमको आत्मामा। किन आत्मा मर्दैन? त्यही भएर लुसिफर पनि मर्दैन, लुसिफर पनि आत्मा हो, आदम पनि आत्मा हो। तर आदममा चाहिँ के थियो भने परमेश्वरको स्वरूपमा सृष्टि भएको आत्मा थियो, त्यही भएर अनन्तता थियो, तर के थिएन? अनन्त जीवन थिएन। अनन्त जीवन चाहिँ के अर्थ लाग्छ भने परमेश्वरको आफ्नो जीवन भन्ने अर्थ लाग्छ। अनि परमेश्वर हरेक साँझ आदमसँग आएर बातचित गर्नुहुन्थ्यो। अनि परमेश्वरले आदमलाई यो भन्नुभएको थियो, छनौट तिम्रो प्राणको क्षेत्रमा छ है, तिमी आत्मा छान्ने कि तिमी मृत्यु छान्ने, तिमी जीवन छान्ने कि तिमी मृत्यु छान्ने। अनि आदममा के छनौट थियो भने यदि उसले परमेश्वर छान्यो भने अनन्त जीवन पाउँथ्यो, यदि उसले लुसिफरको कुरा छान्यो भने अनन्त मृत्यु पाउँथ्यो। तर उसले पछिबाट हब्बाद्वारा लुसिफरको कुरा छानिदियो। त्यहाँ बाइबलले के भनेको छ भने उनीहरू कहाँनिर चुके भन्दाखेरि परमेश्वरले भन्नुभएको थियो यो बीचको रुखको फल नखानु भनेको थियो। हब्बाले अर्को शब्द पनि थपिदियो, नछुनु। त्यही भएर दिदीबहिनीलाई एउटा शब्द भन्नु लाग्यो भने तिनवटा चाहिँ एक्स्ट्रा आफ्नो पनि हाल्छन् भन्छ के। दिदीबहिनीले चाहेको भन्दा ज्यादै कोही बेला बोलिहाल्छन् भन्छ। अब मिलाउनु पर्ने चाहिँ दिदीबहिनीले नै हो यो सबै कुराहरू। लथालिङ्ग सबै बनाएको दिदीबहिनीले हो। अनि मिलाउनु पर्ने नि दिदीबहिनी भएको कारणले परमेश्वरले धन्न मरियमलाई छान्नु भएको हो नि त। मरियमको कोखबाट मिलेको हो, किनभने हब्बाको कोखबाट बिजोग भएको हो, मरियमको कोखबाट मिलेको हो। सुन्नुहोस् अब यहाँनिर के भयो भन्दाखेरि ट्याक्कै आदम जब चुक्यो, आदम चुक्दै गर्दाखेरि चाहिँ उनीहरूको आत्मा चाहिँ परमेश्वरबाट अलग भयो, जुन चाहिँ आदमको परमेश्वरको स्वरूपमा बनेको आत्मा थियो, तर स्वयं परमेश्वर हुनुहुन्न थियो। परमेश्वरकै आत्मा चाहिँ हो, तर आदमको आत्मा थियो, परमेश्वरको स्वरूपमा बनेको आदमको आत्मा थियो। यो चाहिँ परमेश्वर काई लाइफ भन्छ। काई लाइफ भनेको चाहिँ के हो भने बनिएको शरीर भन्ने, बनिएको आत्मा भन्ने अर्थ लाग्छ। तर यतापट्टि नयाँ नियममा चाहिँ ZOE जोय लाइफ भन्ने प्रभुले भन्नुभयो। यूहन्ना 3:16 हेऱ्यौँ भने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले के पाओस्? अनन्त जीवन पाओस्। त्यो अनन्त जीवन चाहिँ को हुनुहुन्थ्यो भने स्वयं येशू हुनुहुन्थ्यो। येशूको जीवन चाहिँ अनन्तताको जीवन हो। येशूको जीवनमा चाहिँ अनन्त जीवन छ। अनि जब आदम चुक्यो, परमेश्वरको आत्माबाट वञ्चित भएको थियो, तर प्राणमा अझै पनि परमेश्वरले छनौट राखिदिनु भएको कारणले अहिले पनि मान्छेको छनौट प्राणमै छ। प्रभु नपाएको मान्छेहरूलाई जब हामी सुसमाचार सुनाउँछौँ, उनीहरूले ग्रहण गर्ने नगर्ने उनीहरूको प्राणको क्षेत्रमा छ। लुसिफरको चाहिँ प्राण नभएको कारणले ऊ चाहिँ सधैँको लागि अस्तायो। तर मान्छेमा चाहिँ परमेश्वरले प्राण हालिदिनु भएको कारणले, त्यो पनि कस्तो प्राण भन्दा तर्क वितर्क गरिदिने प्राण हालिदिनु भएको कारणले परमेश्वरको आत्मालाई वापस फर्काउन मिल्ने एउटा चाबी मान्छेको प्राणमा थियो। मान्छेको प्राणले यस अर नो भन्न सक्थ्यो। मान्छेको प्राणले त्यो फल खाएको कारणले उनीहरूमा छनौट अझै पनि स्टिल एलाइभ थियो। अनि नयाँ नियममा चाहिँ जुन दिन यसुलाई हामीले ग्रहण गऱ्यौँ त्यही दिन के भयो आत्माको दुनियाँमा भन्दै गर्दाखेरि चाहिँ जुन दिन तपाईँ र मैले यसुलाई ग्रहण गऱ्यौँ नि नयाँ नियममा, त्यति बेला पवित्र आत्माले येशूको जीवन भने चाहिँ नबनिएको जीवन भन्छ। भनेको मतलब कहिले पनि नबनिएको, आफै अस्तित्वमा बसेको जीवन भन्छ। मान्छेको आत्मा चाहिँ बनिएको जीवन भन्छ। आदमको आत्मा चाहिँ दूषित हुनु सम्भावना थियो, कोरिन्थीले भन्छ, त्यही भएर ऊ दूषित भयो भन्छ। तर परमेश्वरको जीवन चाहिँ कहिले पनि दूषित हुँदैन भनेर भनेको छ। त्यही भएर आदमको आत्मामा पवित्र आत्माले येशू ख्रीष्टको आत्माले लिएर सट्टै जब हालिदिनु भयो, यो आदमको आत्मा चाहिँ अब नयाँ सृष्टि भयो भन्छ। रिजेनेरेटेड, रिक्रिएटेड भन्ने अर्थ लाग्छ। अब नयाँ नियममा चाहिँ पवित्र आत्माले येशूको जीवनलाई ल्याएर हाम्रो आत्मामा जब हालिदिनु भयो, हाम्रो आत्मा मरेको थियो, हाम्रो आत्मा बाँच्यो, वापस फर्क्यो, नयाँ जीवन पायो यो आत्माले। अनि अबको हाम्रो आत्मामा के छ भने येशूको आत्मा, पवित्र आत्मा, हाम्रो आत्मा एउटै भएर चाहिँ नयाँ सृष्टि भन्छ। हेर, अब बितेको कुरालाई बिर्सिदेऊ, अब ती नयाँ भएको छ भने चाहिँ अब हाम्रो आत्मा चाहिँ आदमको आत्मा जस्तो छैन, हाम्रो आत्मा चाहिँ बिल्कुलै नयाँ आत्मा छ। अनि यो नयाँ आत्मा चाहिँ फोहोर हुँदैन। आमेन, हालेलुया। हामीले पाएको आत्मा चाहिँ अब येशूको आत्मा हो। हामीले पाएको आत्मा चाहिँ पवित्र आत्माले येशूको आत्मालाई यसरी भनिन्छ। इजकेलको पुस्तक हेरौँ त, 36, 36, 38 हेरौँ यता एकचोटि यहाँनिर। एउटा भर्सलाई खोज्छु है म यहाँ। हालेलुया।
ल इजेकेल 37:26 हेरौँ। ल इजेकेल 37, म तिमीहरूसित शान्तिको करार बाँध्नेछु र त्यो सदा सर्वदाको निम्ति हुनेछ। म तिमीलाई स्थापित गर्नेछु र म तिमीहरूको सङ्ख्या बढाउनेछु। तिमीहरूका बीचमा सदा सर्वदाको निम्ति म र मेरो पवित्र स्थान राख्नेछु। मेरो वासस्थान तिमीहरूसँग हुनेछ, म तिमीहरूका परमेश्वर हुनेछु र तिमीहरू मेरा प्रजा हुनेछौ। यहाँनिर के भन्यो भने अब चाहिँ नयाँ नियममा आएर चाहिँ तिमीहरू कहिले दूषित हुँदैनौ, कहिले फोहोर हुँदैनौ। अब तिमीहरू मेरो वासस्थान बनाउनेछु त्यो दिन, त्यति बेला सदा सर्वदाको लागि भनेको जुन दिन तिमीहरूको आत्मा नयाँ गरी जन्मिनेछ अब सदा सर्वदाको लागि हुनेछ। मेरो वासस्थान अब सदा सर्वदाको लागि हुनेछ। अनि नयाँ नियममा जुन दिन हामीले येशूलाई ग्रहण गर्यौँ, हाम्रो आत्मा चाहिँ अब सदा सर्वदाको लागि परमेश्वरको वासस्थान हुनु भएको छ। सबैले भनौँ आमेन। यहाँनिर अर्को एउटा भर्स पनि म खोज्दैछु, त्यो भर्समा भेट्छु भेट्दिनँ। कोही कोही बेला कसो हुन्छ भन्दाखेरि बाइबल साटेपछि नयाँ बाइबल साटेपछि भेटिँदैन। एनिवे म एकछिन यहाँ एउटा भर्सलाई हेरिदिन्छु ल। हालेलुया। ल इजेकेल 36:27 हेरौँ त। यहाँ यसरी लेखेको छ, अनि म मेरा आत्मा तिमीहरूमा हालिदिनेछु र तिमीहरूलाई मेरा विधिहरू पालन गर्ने र मेरा नियमहरू होसियार साथ मान्ने तुल्याउनेछु। यहाँ हेर्नुहोस् है त, अलिकति माथि 26मा, म तिमीहरूलाई एउटा नयाँ हृदय दिनेछु र तिमीहरूभित्र म नयाँ आत्मा हालिदिनेछु। तिमीहरूमा ढुङ्गाको हृदय निकालेर म त्यसको सट्टामा तिमीहरूलाई मासुको हृदय दिनेछु र म मेरो आत्मा तिमीहरूमा हालिदिनेछु। दुईटा आत्मा प्रवेश गर्यो भन्छ यहाँनिर। एउटा नयाँ आत्मा हालिदिनेछु, एउटा मेरो आत्मा हालिदिनेछु। मेरो आत्मा भने चाहिँ येशूको आत्मा स्वयं नबनिएको आत्मा हालिदिनेछु, अनि नयाँ आत्मा भने चाहिँ फेरि पिताको पवित्र आत्मा म हालिदिनेछु। दुईटा आत्माको कुरा गर्छ। भनेको मतलब नयाँ नियममा जुन हामीले यसलाई ग्रहण गऱ्यौँ, हाम्रो आत्मा परमेश्वरबाट अलग भएको थियो, वञ्चित भएको थियो, हाम्रो आत्मा दूषित भएको थियो, हाम्रो आत्मा परमेश्वरबाट अलग भएको थियो। जुन दिन यसुलाई प्रभु आज तपाईँ मेरो प्रभु हो भन्ने ओठले स्वीकार गऱ्यौँ, मरेकाबाट परमेश्वर पिताले तपाईँलाई बौरी उठाउनु भयो भने हृदयले विश्वास गऱ्यौँ नि, त्यो दिन पवित्र आत्माले एउटा काम गर्नुभयो, म नयाँ आत्मा हालिदिनेछु। पवित्र आत्माद्वारा मेरो आत्मा येशूको आत्मालाई तानेर ल्याएर हाम्रो आत्मा जडान गरिदिनु भयो। अब यो आत्मा चाहिँ कम्प्लिटली नयाँ आत्मा हो, यो आदमको आत्मा जस्तो छैन अब चाहिँ। त्यही भएर पहिलो आदम चाहिँ प्राणी भयो, नयाँ आदम येशू दोस्रो आदम चाहिँ आत्मा भयो भनेर भनेको छ। अनि यो अर्थमा भन्यो भने तपाईँहरूमा प्राण र शरीर होइन, हामी आत्मा हो। सबैले भन्नुहोस् त, म आत्मा हो, मसँग प्राण छ, म शरीरमा बास गर्छु। तपाईँ र म खासमा चाहिँ आत्मा हो। म डल्ले हो, होचे हो, पुड्के हो, पुड्के हो, त्यो त शरीर हो। म डक्टर हो, त्यो त पेसा हो। म कन्ट्र्याक्टर हो, त्यो पनि पेसा हो। तर तपाईँ चाहिँ हो के? धेरैचोटि मान्छे कन्फ्युज छ, तपाईँ को हो? म त डक्टर हो। अरे बाबा, त्यो त तपाईँ पेसा हो। अहिले डक्टर चाहिँ तल गाडीमा झरेन कन्ट्र्याक्टर भन्छ नि त मान्छेले, होइन? त्यो पेसा हो, चेन्ज हुनसक्छ, तर खास तपाईँ को हो? को हो, को हो? मान्छेले कोही बेला प्राणको क्षेत्रले म यो हो भन्छ, कोही बेला शरीरको क्षेत्रले म यो हो भन्छ, तर खासमा मान्छेको नयाँ नियममा चाहिँ अब हामी को हो भन्दाखेरि चाहिँ हामी चाहिँ परमेश्वरको नयाँ सृष्टि गरेको आत्मा हो। म आत्मा हो, नयाँ सृष्टि गरेको आत्मा हो। मसँग के छ? प्राण छ, भावना छ, विचार छ, मन छ, तर यो चाहिँ अब आत्माद्वारा सञ्चालित हुनुपर्छ। नयाँ नियममा चाहिँ, पुरानो नियममा चाहिँ प्राणले आत्मालाई तानेर लग्यो, अब नयाँ नियममा चाहिँ आत्माले प्राणलाई तानेर हाम्रो आफ्नो काममा, परमेश्वरको काममा रिलिज गर्नुपर्छ। अनि जुन दिन यसुलाई ग्रहण गऱ्यौँ, पवित्र आत्मा कहाँ हुनुहुन्छ? हामीभित्र हुनुहुन्छ। यो चाहिँ पवित्र आत्माको पहिलो प्रकटीकरण हो। जब पवित्र आत्मा हामीभित्र हुनुहुन्छ, यूहन्ना 14:27 17 भन्छ, उहाँ सत्यको आत्मा जो हामीमा बास गर्नुहुन्छ। हामीले येशूलाई ग्रहण गरेको दिन सत्यको आत्मा हामीमा आउनुभएछ। त्यहाँ अघि इजकेलले के भनेछ, मेरो आत्मा हालिदिन्छु भन्नुभएको थियो नि त। हो, सत्यको आत्मा हामीमा बास गरिदिनुहुन्छ। गलाती 4:6 भन्छ, परमेश्वरको पुत्रको आत्मा भनेको छ, तिमीहरूको हृदयमा राखिदिन्छु। परमेश्वरको पुत्रको आत्मा हाम्रो हृदयमा जुन दिन येशूलाई ग्रहण गर्यौँ, उहाँको सत्यको आत्मा, उहाँको पुत्रको आत्मा हाम्रो हृदयमा पवित्र आत्मा लिएर राखिदिनु भयो। पवित्र आत्मा अहिले हामीभित्र हुनुहुन्छ। यो पहिलो एक्सपिरियन्स। तर दोस्रो एक्सपिरियन्स चाहिँ अघि भाइले भन्नुभयो, यो आउटपोरिङ, भरिन्ने, यो चाहिँ दोस्रो अनुभव हो। पहिलो अनुभव चाहिँ हामीले एक ग्लास पानी स्वाट्टै खाए जस्तो, तिर्खा लागेको बेला आँखा चिम गरेर एक स्वाट्टै भुँडी ड्याममा हुँदैन नि, एक ग्लास कहाँ हराउँछ हराउँछ। तपाईँले एक ग्लास पानी खाएर हिँडेको कसले देख्छ? अब तिम्रो भुँडीमा त एक ग्लास पानी रहेछ, देख्दैन।
एक जग्गै खायो भने तपाईँलाई पो लागेको छक्लक छक्लक गर्दैछ भनेर बाहिरकोले सुन्दैन। तपाईँ साँच्चै नै सबै पानीले भिजेको हुन्छ, स्विमिङ पुलमा झ्याम्मै हाम फालेर निस्कस् त सबैले भन्छ अब्बुई भिजेछ। यो चाहिँ भिज्नु भने चाहिँ दोस्रो पवित्र आत्मा आउटपुरिङ भन्छ, भरिपुरी भन्छ कि। यो चाहिँ भरिपुरी भन्दा भरिएर पनि सबैतिर पोखिनु, भरिपुरी चाहिँ यसलाई भन्छ, आधालाई भरिपुरी भन्दैन नि त। अनि पवित्र आत्माको कार्य चाहिँ के हो भने सुरुमा येशूको आत्मालाई हामी भित्र ल्याउनु पहिलो कार्य हो। दोस्रो चाहिँ उहाँ आफैले हामीमा सबै भरिभराउ गर्नु चाहिँ उहाँको दोस्रो कार्य हो। आमेन। दोस्रो कार्य चाहिँ के भन्छ? प्रेरित 1:8 पवित्र आत्मा तिमीहरू आउनु भएपछि शक्ति पाउनेछौ। अब यहाँ भाइले अलिकति कुरा गर्नुभएको थियो, हाम्रो पास्टर जीवनले आत्माले भरिनुपर्छ है सेवकाई गर्दा भनेर भन्नुभएको कारण चाहिँ यो हो। किनभने सेवकाईको ढाँचा तिनवटा हो बाइबलमा मैले बुझेको। नम्बर 1 पवित्र आत्मा भरिनुपर्छ, दोस्रो शक्तिमा उभिनुपर्छ, तेस्रो चाहिँ गवाही भन्नुपर्छ। किनभने प्रेरित 1:8 यही भन्छ, पवित्र आत्मा भरियो, शक्ति पाऊ, गवाही भन। तर के को लागि? सेवाको लागि, सेवक बन्नुको लागि हो। यो चाहिँ फेरि सन्तान बन्नुको लागि होइन। सन्तान त तपाईँले येशूलाई ग्रहण गर्नुभयो भने तपाईँ सन्तान भइहाल्नुभयो, येशूको आत्मा तपाईँमा आउनुभयो, पवित्र आत्मा पहिलो प्रकटीकरण तपाईँभित्र आउनुभयो, त्यो चाहिँ सन्तान हो। तर कसलाई के थाहा तपाईँ परमेश्वरको सन्तान हो भनेर? त्यसको साक्षी दिने भने चाहिँ तपाईँ सेवकको रूपमा खडा हुनुपर्छ। धेरैजना मान्छे अहिले इन्तु न चिन्तु भएर बसिरहेछन्, किन? हामी त परमेश्वरको सन्तान हो, हाई काट्यो बस्यो, आमेन, प्रेज the Lord, hallelujah, दुई चार चम्ची अझै बनाऊ त भन्दै खाँदै बसिरहेछन् कतिजना। तर सेवक बन्ने हो भने चाहिँ परमेश्वरको आत्माले भरि भराउ हुन जरुरी छ। किन? पहिलोचोटि परमेश्वरको आत्मा हामीमा आउनु हुँदाखेरि उहाँले हाम्रो क्यारेक्टर निर्माण गर्नुहुन्छ। क्यारेक्टर निर्माण भनेको प्रेम, आनन्द, शान्ति, दया, धीरज, भलाइ, विश्वस्ता, नम्रता, संयम यहाँभित्रबाट निर्माण हुन्छ। तर पवित्र आत्मा हामी माथि आउनु हुँदाखेरि नि वरदान रिलिज गर्नुहुन्छ। अन्य भाषा, अगम, 27वटा वरदान छ है। पवित्र आत्माको 9वटा वरदान, पुत्रको 5वटा वरदान, पिताको वरदान त झन् कति छ कति छ पिताको वरदान, अनि वचनको पनि वरदान छ। धार्मिकता वरदान हो, बिहा नगरी बस्नु सेलेबेसी भन्छ, यो वरदान हो, यो सबैलाई हुँदैन, पावललाई थियो। अनि त्यसरी मार्टियर्स भन्छ, शहीद हुने, मेरो घाँटी काटकाट म शहीद हुन्छु भनेर हुँदैन, त्यो त आत्महत्या भन्छ। त्यो शहीद हुने वरदान छुट्टै हुन्छ जो परमेश्वरले दिनुहुन्छ, अनि उनीहरू शहीद हुन्छ, यो पनि वरदान हो। पिताको वरदान के हुन्छ? पापी र धर्मी दुइटैलाई झरी दिन्छु भन्नुभएको छ, दुइटैलाई घाम दिन्छु भनेको छ। त उहाँले दिने वरदान पिताको। कोही बेला नि अन्य भाषा बोल्ने मान्छेले पनि रा बा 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 भन्दै 5 रुपियाँ खोजिरहेको हुन्छ त्यो उयो भेटिहाल्ने बेलामा। किन दिने वरदान पवित्र आत्माको होइन, दिने पिताको वरदान हो। एडमिनिस्ट्रेटिभ पाटो भन्छ यो। कतिवटा एडमिनिस्ट्रेसन तपाईँले हेर्नुहुन्छ नि, व्यवस्थापनको पाटो चर्चमा भन्दा धेरै राम्रो त हस्पिटलमा हुन्छ। त्यो पिताले चाहिँ कसैलाई कन्जुस नगरी दिनुहुन्छ। तर जसले पिताको पुत्र ख्रीष्ट येशूलाई ग्रहण गर्यो, अब उसले कि त 5वटा पाउँछ पुत्रको, अगमवक्ता, प्रेरित, प्रचारक, बाइबल शिक्षक, होइन, पास्टर, कि त यो वरदान पाउँछ कि पवित्र आत्माको अरू वरदान पाउँछ। अगमवाणीको वरदान, अगमवक्ता र अगमवाणी फरक हो, अन्य भाषाको वरदान, अन्य भाषाको उल्थाको वरदान, चिन्ह र चमत्कार आश्चर्यकर्मको वरदान, विश्वासको वरदान, यो वरदानहरू सबै पवित्र आत्माको वरदान छुट्टै छ, पिताको वरदान छुट्टै छ, पुत्रको वरदान छुट्टै छ। अनि यो चाहिँ कति बेला भन्दाखेरि हामीले जब येशूलाई ग्रहण गर्दै गर्दाखेरि चाहिँ कतिवटा पिताको वरदान चाहिँ अटोमेटिकली आउँछ, कतिवटा तीभित्र बास गर्छ। तर पवित्र आत्माको वरदान चाहिँ बाइबलले भन्छ के तिमीलाई थाहा छैन पवित्र आत्मा तिमीलाई बास गर्नुहुन्छ, जसले भित्रबाट पवित्र आत्मा मसँग हुनुहुन्छ भनेर अलिक सेन्सिटिभ हुन्छ, प्रार्थना गर्नु सुरु गर्छ, अब मलाई दान वरदानले भर्नुहोस् भन्नु सुरु गर्छ, यतिले पुगेन प्रभु, मैले एक गिलास पानी त खाएँ आन्द्रामै हरायो, अब म सबै भरिनु चाहन्छु भन्छ नि। हो, उनीहरूको लागि चाहिँ परमेश्वरले वरदानले भर्नुहुन्छ। तर त्यति बेला चाहिँ येशूको सेक्रिफाइस मात्रै होइन, हाम्रो पनि सेक्रिफाइस चाहिन्छ। उद्धार मुक्ति सित्तैमा येशूले दिनुभयो, तर हामी अझै परमेश्वरले दिनुभएको अभिषेकमा बढ्ने हो भने हाम्रो पनि सेक्रिफाइस चाहिन्छ। त्यही भएर अरे यो उहाँ पनि पास्टर, उहाँ पनि पास्टर, एकजना चाहिँ कोही चाहिँ झिँगा धपाउने पास्टर हुन्छ, कोही चाहिँ भूत धपाउने पास्टर हुन्छ। सबैभन्दा अलिअलि हाँस उठ्यो होला, तर हुन्छ यस्तै यस्तै हुन्छ होइन। किन भन्दाखेरि नि आत्माले भरियो भने चाहिँ हामी सेवक बन्छौँ, आत्माले भरिएको छैन भने आत्मा स्वीकार गर्दा चाहिँ हामी सन्तान बन्छौँ। अनि सबै सन्तान सेवक होइन, सबै जनता प्रधानमन्त्री हुँदैन। बुझ्दै हुनुहुन्छ नि? यो दुईटा फरक छ। अर्को कुरो के छ, सेवा गर्ने र नगर्नेको पनि भिन्नता छ। मलाकीले भन्छ सेवा गर्ने र नगर्नेको भिन्नता छ। किन यति साह्रो कराइराख्नु, किन स्वर च्यातिन्जेल बोलिराख्नु, किन कुदिराख्नु, मजा के छ भन्दाखेरि कोही कोही बेला हेर्दा मजा केही पनि छैन, नमजा छ।
तर स्वर्गमा चाहिँ यसको भिन्नता छ। मलाकीले के भन्छ, दुईजना गफ गर्दै हिँडिराखेको हुन्छ सेवकहरू, यस्तो बिजोक भएर, अनि उनीहरूले भन्छ अब हामीले हट्टीलाई नै पो सुखी देख्न थाल्यौँ, जसले परमेश्वरलाई धाक दिन्छ उनीहरूलाई नै पो हामीले त राम्रो देख्न थाल्यौँ। प्रभुको सेवाकाई गरेर अरू के भन्छ मान्छे मरेकोमा विलाप गरेको जस्तै सेवाकाई गरेर के लाभ भयो भन्दा गर्दा चाहिँ बाइबलले भन्छ त्यति बेला सम्झनाको पत्र मुठामा उनीहरूको नाम स्वर्गमा लेखियो। अनि त्यहाँ एउटा शब्द भनेको छ, एक दिन समय आउनेछ जहाँनिर मेरो सेवा गर्ने र नगर्नेलाई म फरक राख्छु। त्यति बेला फरक हुन्छ। हामीले सेवा गरेको पृथ्वीमा केही पाउनुको लागि होइन, स्वर्गमा फरक हुनुको लागि हो। आमेन, हालेलुया। त्यसको मतलब के हो भने तपाईँ सन्तान बन्ने तपाईँको हातमा छ, सेवक बन्ने त्यो पनि तपाईँको हातमा छ। परमेश्वरले तपाईँलाई सेवक हुनकै लागि बोलाए पनि तपाईँ सन्तानमै जिन्दगी चलाउँछु भन्यो भने नि उहाँले आएर कुट्नु हुँदैन, छडिहाल्नुहुन्न। तपाईँको आत्मामा प्रभुले भित्रबाट प्रेरणा चाहिँ दिनुहुन्छ, अरे बाबा अलिकति पुस्तक पढ्नु छ, अलिकति बाइबल पढ्न, अलिकति प्रार्थना गर्न। परमेश्वरको आत्माको आवाज भित्रबाटै आउँछ, एकचोटि दुईचोटि, पछि तपाईँले इन्कार गरे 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 भने चाहिँ जिन्दगीभर सुन्नुहुन्न। रुँदा कराउँदा पनि कोही बेला मान्छेले सुन्दैन। यति तेज बोलिराखेको छु म, किनभने समय त्यत्तिकै तेज कुदिराखेको कारणले। तर यति चाहिँ तपाईँले बुझ्नुहोस्, परमेश्वरले यो नयाँ अबको दिनहरूमा शक्तिशाली काम गर्दै हुनुहुन्छ। अनि हामी आखिरी समयहरूमा छौँ। अनि यो आखिरी समय परमेश्वरको आत्माको भरिपुरी झन् बढ्ता तपाईँ र मलाई चाहिन्छ। आमेन, हालेलुया। यति बढ्ता कि पुरानो समयमा येशूको पालामा जति चाहियो अझै हाम्रो पालामा त्योभन्दा बढ्ता चाहिन्छ, किनभने समस्या र परिस्थितिहरू त्योभन्दा ज्यादा अझै अहिलेसम्म सिर्जना हुँदै आइराखेको छ। अनि परमेश्वरको आत्माले तपाईँ र म कति चाहिँ अझै बढ्ता भरिनुपर्छ होला। पुरानो नियममा एउटा घटना हेर्नुहोस् है, इजेकेल 36:27 अघि हामीले पढ्यौँ, म मेरो आत्मा तिमीहरूमा हालिदिनेछु। यो पहिलो अनुभव हो। पुरानो नियममा पनि दुईटा गरेको छ है, पहिलो अनुभव हो, म मेरो आत्मा तिमीहरू हालिदिनेछु। कति बेला? जुन दिन तिमीले यसोलाई ग्रहण गर्छौ मेरो आत्मा पस्यो विश्वासले। तर योएलको 2:28 भन्छ, त्यसपछि म मेरो आत्मा सबै माथि खन्याउनेछु। भित्र हालिदिने एउटा हो, माथि खन्याउने अर्को हो। तर पवित्र आत्मा एउटै हुनुहुन्छ। काम चाहिँ तिमी के गर्छौ भन्नु खोजेको, भित्र मात्रै कि माथि पनि? किन पवित्र आत्मा भित्र हालिदिनुहुन्छ उहाँले, हामीले विश्वासले ग्रहण गर्छौँ। तर चाहिँ पवित्र हामी माथि पनि खन्याउन चाहनुहुन्छ, ताकि हामी सन्तानबाट सेवक बन्न सकौँ, दुधे बालकबाट माथि परिपक्वतामा उभिन सकौँ। अनि हिब्रूले भन्छ परिपक्वतामा उभिएको मानिस ती मानिसहरू हो जसले आफ्नो सेन्सेस भन्ने शब्दलाई चलाएको छ, जसले आफ्नो इन्द्रियहरूलाई, प्राणको क्षेत्रहरूलाई परिपक्वतातर्फ दोहोऱ्याउँदै लिएर गए। आमेन। अलिकति धार्मिकताको बारेमा अब हामी पढौँ। त्यसो भए हिब्रू 5:13 म पाठ गरिदिएँ ल। ल 150को स्पिडमा हामी दौडिँदैछौँ है, पुग्नु चाहिँ कहाँ पुग्न आँट्यौँ? 150को स्पिडमा दौडिँदैछौँ। 150को स्पिडमा एकदमै चनाखो हुनु होला, कोही बेला निन्द्रा लाग्यो भने त फेरि झ्याम्मै क्लास पो हुन्छ त। ल, दुध मात्र खाएर बाँच्ने मानिस, हिब्रू 5:13, दुध मात्र खाएर बाँच्ने मानिस चाहिँ धार्मिकताको वचनमा निपुण हुँदैन, किनकि त्यो बालकै हुन्छ। सबैले भनौँ आमेन। वचन पढ्ने मान्छे सबै धार्मिकताको वचन निपुण हुन्छ भन्ने छैन रहेछ, किनभने दुध खाने एउटा हुन्छ, छुर्पी खाने अर्कै खालको हुन्छ। छुर्पी केबाट बनेको हुन्छ भन्नुहोस् त? दुधबाटै बनेको हुन्छ। तर छुर्पी चाहिँ 3 महिनाको नानीलाई खुवायो भने कस्तो हुन्छ भन्नुहोस् त? हजुर, मर्छ। निलेन भने के हुन्छ भने दाँत पलाउनु आँटेको भने सबै गिजा पिल्सेर सकिन्छ। दुध त दुधबाटै बनेको, एउटा चाहिँ दुध दुध हो, अर्को चाहिँ छुर्पी हो, अर्को चाहिँ अलिकति बिचको चाहिँ फेरि मिठाईहरू पनि हुन्छ। माथि इलाममा जाँदै गर्दाखेरि हामी दुधको मिठाईहरू पाउँछौँ, त्यतिकोसम्म चाहिँ चपाएर खानु सक्छ। तर छुर्पी खानुको लागि चाहिँ नि फेरि त्यो दुधबाटै बनेको हो त। सानो फुचा लु खा त खा, यो दुधबाटै बनेको भनेर टोकायो भने चाहिँ कस्तो चाहिँ हुन्छ? अर्को कहिले खाना खाँदैन। एउटै हो भनेको मतलब धार्मिकताको वचन हो। निपुण कतिसम्म हुने तपाईँ र मेरो हातमा प्रभुले राख्नु भएको छ। अघि मैले कोरिन्थीको पुस्तक पढेँ, ताकि हामी के हो, हाम्रो विचारमा चाहिँ परिपक्व हौँ भनेर बाइबलले भनेको छ। हामी आत्मामा त 100% येशू जस्तै छ है हाम्रो आत्मा। जुन दिन येशूलाई ग्रहण गऱ्यौँ हाम्रो आत्मा 100% येशूको जस्तै छ। स्वर्ग 2000 वर्ष अगाडि उग्रेको, हाम्रो आँखा नउग्रेर बिजोग भएको यहाँनिर। हेर्नुहोस् है, हाम्रो प्राणको क्षेत्रलाई अब हामीले अलिकति परिपक्व बनाउनुपर्छ। अनि यहाँनिर के धार्मिकताको वचन भनेको छ। अनि मत्ती 6:23-33 भन्छ, पहिला प्रभुको राज्य र के खोजी गर, धार्मिकता खोजी गर, बाँकी हो सबै कुरा थपिनेछन्। याकूब 5:16, धार्मिक मानिसको प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ। कसको प्रार्थना?
त्यो मान्छेले म धर्मी हो भने बुझ्यो भने त शक्तिशाली होला। कोही बेला हाम्रो प्रार्थना यस्तो छ, हे प्रभु म पापी दया गर्नुहोस्, हे प्रभु म अधर्मी। बाइबलले भन्छ धर्मी मान्छेको प्रार्थना मात्रै सुनाइ हुन्छ। कोही बेला हाम्रो प्रार्थना यस्तो हुन्छ, प्रभु म जस्तो अधर्मी कोही छैन, ग्वार हुन्छ। त्यो चाहिँ भावनाको क्षेत्रबाट आएको प्रार्थना हो, त्यो चाहिँ केटाकेटीको प्रार्थना हो। सानो नानीहरू सानोमा हुँदाखेरि के गर्छ भन्दाखेरि उनीहरू लडी बढी खेल्छ, लडी बढी खेल्छ, आमाले मिठाई किनिदिन्छ कि भनेर उनीहरूलाई आशा हुन्छ, ए लडी बढी खेलो। अब सानो लडी बढी खेल कुट्नु मिल्दैन, ए उठ्न बाबा उठ, ए मिठाई ल्याइदेऊ न छिटो, मिठाई लिएर राखिदिन्छ। 20 वर्ष पुगेपछि लडी बढी खेल्यो भने कतिवटा चाहिँ डन्ठी भाँचिन्छ भन्नुहोस् त। चिरपट बोकेर आमाले नि पत्री कटाउँछन्। किन भन्दाखेरि आमाको एक्सपेक्टेसन त्यो होइन। सानोमा ऊ रुँदै गर्दाखेरि हामी बुझ्छौँ, ए यसलाई दुध चाहिएछ, ए यसलाई केही चाहिएछ। मुख बोल्ने भइसकेपछि गुवा गुवा रोयो भने ए लाटा बोल न बोल भन्छ नि आमाले। किनभने आमाले कमसेकम 6-7 वर्ष पुगिसकेपछि छोराछोरी बोलोस् भन्ने चाहन्छ नि त। अनि परमेश्वरको एउटा समय छ, गुवा गुवा रुँदा प्रभुले दिनुहुन्छ, तर अलिक परिपक्वता हुँदै गएपछि प्रभुले भन्छ, अरे बाबा बोल न बोल, के को रुको रुके मात्रै गरेको, अरे बोल्न, किनभने परिपक्व हुँदै जाँदैछस् त। त्यसकारण परमेश्वर अधिकारको वचन बोल्नु लगाउनुहुन्छ, परमेश्वर कन्फेसन, त्यसपछि स्वीकारको वचन। यस कारणले नि हाम्रो प्रार्थना अब परिवर्तन हुनुपर्छ, हाम्रो प्रार्थना चेन्ज हुनुपर्छ। एउटा मान्छे कति आत्माको आयाममा उक्लेको छ उसको प्रार्थनाबाट थाहा हुन्छ। कोही बेला हामी चाहिँ नम्र हुनुको लागि भन्छौँ कि प्रभु म जस्तो अधर्मी कोही पनि छैन, म जस्तो पापी कोही पनि छैन भन्छ, उसलाई फेरि अर्कोचोटि बप्तिस्मा दिइहाल्नुपर्छ। लु आऊ त पापी रहेछौ, फेरि कन्फेस गरेर येशूलाई ग्रहण गर्नुपर्छ। फेरि तिमीले येशूलाई ग्रहण गरेपछि कोही पनि पापी हुँदैन, येशूलाई ग्रहण गरेपछि कोही पनि अधर्मी हुँदैन। येशूलाई ग्रहण गरेको मान्छे त 100% धर्मी पो हो त। बाइबलले त्यही भएर भन्छ धार्मिकताको वचनमा निपुण हुनु है। धार्मिकता के को वचनमा? धार्मिकता। त्यसो भए धार्मिकता वचन के हो? नम्बर 1 सुन्नुहोस्, धर्मीको अर्थ चाहिँ सठिक हुनु, धार्मिकताको अर्थ चाहिँ परमेश्वरको नजरमा सठिक हुनु। धर्मीको अर्थ चाहिँ के हुनु? सठिक हुनु। धार्मिकताको अर्थ चाहिँ परमेश्वरको वचनमा सठिक हुनु। भनेको परमेश्वरले तपाईँलाई हेर्दा हेर्दै 100% ठिक देख्नु पर्यो, यो चाहिँ धार्मिकता हो। नोआको जीवनमा नोआको वृत्तान्त यही हो भनेको छ कि ऊ परमेश्वरको अगाडि धर्मी थिए भनेर भनेको छ। धार्मिकता, धर्मी, यो चाहिँ सम्पत्ति है। अब तपाईँले मेरो सम्पत्ति देखायो भने गाडी देखाउँछ, बङ्गला देखाउँछ, घर बनाउँछ, यो एक दिन सकिएर जान्छ। तर परमेश्वरको नजरमा यी कुराहरू सम्पत्ति होइन। परमेश्वरको नजरमा चाहिँ धार्मिकतामा उभिएको मानिसको सम्पत्ति नै धार्मिकता हो, सम्पत्ति नै धर्मीपना हो। अनि यहाँनिर धार्मिकता भने चाहिँ परमेश्वरको नजरमा 100% ठिक देखिनु। मानिलिउँ परमेश्वरले तपाईँलाई हेर्नुभयो, स्वर्गबाट हेर्नुभयो, 100%, 1% माइनस छैन। हेर्दाखेरि 100% धर्मी देख्नुहुन्छ कि हुँदैन होला? अहिले भनेको कुनै केही पाप गरेको छैन प्रभुको अगाडि, एकदम ठिक छ, सबै कुरा ठिक छ, सट्टै प्रभुले हेर्दा आमा 100% धर्मी। कस्तो लाग्छ कान्छी? प्रभुले हेर्दा 100% धर्मी देख्नुहुन्छ कि देख्नुहुन्न होला? अहिले प्रश्न छ तपाईँहरूलाई। त्यसको मतलब हामी धार्मिकता वचनमा के हुनुपर्छ? निपुण हुनुपर्छ। अहिले पनि धेरैवटा मण्डलीहरूमा नि कतिजनाले मुक्ति पाउनुभयो भनेर मुक्तिको लागि हात उठाउन सक्दैन, किनभने त्यो धार्मिकता वचनमा निपुण भएको छैन मण्डली। एकचोटि एउटा भाइलाई के भन्छ सुसमाचार सुनायो वरे, अनि ड्रग एडिक्टबाट बल्ल निस्किँदै थियो। अनि हामीलाई पनि गर्व के लागेको हुन्थ्यो भने यस हामीले ड्रग एडिक्टहरूलाई बचाउँदैछौँ, जीवन दिँदैछौँ। मेरो प्रिन्सिपललाई भेटाउन लगेँ, उयोमा के भन्छ उहाँ काठमाडौँबाट आउनुभएको थियो प्रिन्सिपल बाइबल कलेजको। अनि विराट चोकमा भेट भयो, विराट चोकमा भेट्नु गयौँ। अनि ए सर भर्खर हामीले डोराउँदै हेरेको भाइहरू ड्रग्सहरू सबै खानु छोडिसकेको छ, कस्तो हुन्छ छाती फुल्लिन्छ नि त हो, हामीले बचाउँदै गरेको भन्दै गर्दाखेरि अनि उहाँले भन्नुभयो आज मऱ्यो भने तिमी स्वर्ग जान्छौ कि नर्क भनेको। म नर्कै जान्छु होला सर भने। अनि सरले मलाई सोध्नुभयो अनि बचाएको भनेको होइन, खोइ बाँचेकै छैन त भन्नुभयो। कुरो के छ भन्दाखेरि कोही बेला हामीलाई सबै परिवार बचाएको जस्तो लाग्छ, तर सबै बाँचेको नहुँदा पनि रहेछ। भनेको मतलब चाहिँ नि तपाईँ र मेरो आफ्नो बुझाइ हुनुपर्छ कि प्रभुले तिमी स्वर्ग जान्छ जाँदैनौ भन्दाखेरि चाहिँ हाम्रो हातमा छ नि त। अनि प्रभु म त जाँदिनँ, म त ब्लास्टै पापी छु भन्यो भने त प्रभुले लु त्यहीँ बस भन्छ नि त। यहाँनिर हेर्नुहोस् है त, धार्मिकता वचन निपुण हुनु भनेको चाहिँ परमेश्वरले तपाईँलाई हेर्नु हुँदाखेरि 100% ठिक देख्नु हो, 100% सही देख्नु हो।
उत्पत्ति 1:26 परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा आफ्नै प्रतिरूपमा बनाउनु हुँदा 100% सिधै बनाउनु भएको, 100% पर्फेक्ट बनाउनु भएको, 100% पवित्र बनाउनु भएको। हेलो, अब मैले यहाँदेखि तपाईँलाई प्रश्न गरेँ, कतिजना तपाईँहरू परमेश्वरले अहिले हेर्नु हुँदाखेरि 100% धर्मी कतिजना हुनुहुन्छ? यो वचन चाहिने रहेछ, ल त्यही भएर मैले राखेँ यो। ओके, ल समय नभएको भएर म दौडेको, सबैजना हेरेको हेरेकै हुनुभयो होला। अस्ति पर वचन बोल्दै गर्दाखेरि मर्को सर चाहिँ यस्तो छेउमा हुनुहुन्थ्यो, यसरी हेर्नुभएछ मलाई, हेरेको हेरेकै भएर पानी खानु खोज्दा त घाँटी नै यता गएन रहेछ। कति यहाँ त्यस्तै भइसक्नु भयो, हेरेको हेरेकै के हेरे हेरे। अलिअलि बुझ्दै हुनुहुन्छ, म बुझाउँछु, चिन्ता नगर्नुहोस्। कोही बेला रफ्तार 150 को तान्नुपर्छ कि, त्यति बेला चाहिँ अब त्यो बिजुली झिलिक्क चले जस्तै मात्रै देखिन्छ, तर एटलिस्ट म तपाईँलाई बुझाउँछु, सुन्नुहोस् है ल। सुरुमा आदम र हव्वा 100% धर्मी थिए, तर उनीहरूले जब पाप गर्यो धार्मिकताको वस्त्र गुमायो। उनीहरू नाङ्गै थिए तर नाङ्गै देख्दैन थिए, किन त्यति बेला परमेश्वरको धार्मिकताले ढाकेको थियो, परमेश्वरको महिमाले ढाकेको थियो। परमेश्वरले हेर्नु हुँदाखेरि उनीहरूलाई नाङ्गो किन देख्नुहुन्न थियो भन्दाखेरि नि परमेश्वरले उहाँकै स्वरूपमा उहाँकै प्रतिरूपमा 100% धर्मी बनाउनु भएको। तर जुन दिन आदम र हव्वा पापमा चुके, अनाज्ञाकारितामा चुके, उनीहरू आफै लुकेको, प्रभुले लुकाएको होइन। परमेश्वरले ए आदम भन्दा आउँदा ए लुक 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 प्रभु आउँदै हुनुहुन्छ भनेर लुक्यो उनीहरू। किन भन्दाखेरि अनि प्रभुले भन्नुभयो त कहाँ छस्? उनीहरूले भन्छ हामी त लुकिराखेको छौँ। किन लुक्यौ? हामी नाङ्गै छौँ। कसले भन्यो तिमीहरू नाङ्गै छौ? किन उनीहरूको धार्मिकता उडेर गएपछि त अब कसले भनिराख्नुपर्छ? देख्यौँ, आदमले हव्वालाई देख्यो, हव्वाले आदमलाई देख्यो, किन धार्मिकता उडिसकेको थियो। यहाँनिर यही धार्मिकता चाहिँ परमेश्वरले नयाँ नियममा फेरि स्थापित गर्न चाहनुहुन्छ। त्यति बेला आदमले अदनको बगैँचामा हराएको धार्मिकता, आदमले अदनको बगैँचामा गुमाएको परमेश्वरको अदन उपस्थितिलाई नयाँ नियममा फेरि मण्डलीमा परमेश्वरले अबको हाम्रो दिनहरूमा पनि एउटै काम के गर्दै हुनुहुन्छ, त्यो धार्मिकता रेस्टोर ब्याक गर्दै हुनुहुन्छ, त्यो धार्मिकतालाई पुनः वापस ल्याउँदै हुनुहुन्छ अनि मण्डलीलाई फेरि अदनको बगैँचा जस्तै बनाउनु हुँदैछ। त्यही कोसिसमा स्वर्ग र परमेश्वर हुनुहुन्छ। हामी पनि त्यही कोसिसमा बन्ने क्रममा छौँ। अब म तपाईँलाई रोमी 5:19 पढेँ ल। किनकि जसरी एउटै मानिसको आज्ञाकारिताले धेरैजना पापी बनाए, त्यसै गरी एकैजनाको अनाज्ञाकारिताद्वारा धेरैजना, उल्टो पो पढ्दैछु कि हो म, एकैछिन ल, यहाँ म अनाज्ञाकारिता लेखी पठाएछु, एकैछिन है। रोमीलाई हेर्नु होइन भने कसैले भेट्नु भने पढिहाल्नुहोस् त। रोमी 5:19 भेट्नुभयो? रोमी 5:19 भेटेर आँटै नआएको हो कि पढ्नु? ल, किनकि जसरी एउटै मानिसको अनाज्ञाकारिताले धेरैजना पापी बनाए, त्यसै गरी एकैजनाको आज्ञाकारिताद्वारा धेरैजना के बनाइए? धर्मी बनाइए। अब म तपाईँलाई अलिकति यो क्यामेराम्यान कता कता जाँदै हुनुहुन्छ है, म अलिक अगाडि आउँदैछु। ल, अब सुन्नुहोस् है त। सुरुमा नि आदमले पापमा चुकेपछि बाइबलले भन्छ आदमकै स्वरूपमा मान्छेले जन्मिन सुरु भयो। तपाईँले पाप गरेको कारण पापी भएको हो कि आदमले पाप गरेको कारण पापी भएको मानिस जाति भन्नुहोस् त सुरुमा हो? कुकुर कुकुर भएको कारणले भुक्यो कि भुकेको कारणले कुकुर भएको? कुकुर कुकुर भएको कारणले भुकेको हो नि त, होइन? भुकेको कारणले कुकुर भएको भने त कोही बेला मान्छेले पनि भौँ भौँ गर्छ त, तर मान्छे मान्छे नै हुन्छ। अब यहाँ हेर्नुहोस् है त, आदमको पापको कारणले मान्छे स्वाभाविकै पापी छ। आमाको गर्भमा जन्मिने बित्तिकै त्यो नानीले केही पनि काम बिगारेको हुँदैन र पनि त्यो नानी पापीमा गनिन्छ। किन भन्दाखेरि आदमको पापको कारणले। यतिसम्म क्लियर? बाइबलले के भन्छ? किनकि एउटा मानिसको अनाज्ञाकारिताको कारणले धेरैजना के बनाए? पापी बनाए। धर्मी हुनुको लागि के चाहिँदो रहेछ त्यसो भने? आज्ञाकारिता हो, 100% को आज्ञाकारिता। त्यो हाम्रो बसमा छैन, त्यही भएर हामीलाई परमेश्वरको पुत्र चाहियो। यदि हामी मान्छेको आज्ञाकारिता हुने हो भने परमेश्वरको पुत्र चाहिँदैन थियो। त्यही भएर यहाँ भन्छ एकजनाको आज्ञाकारिताको कारणले अब फेरि धेरैजना के भए? धर्मी भए। के भए?
आदमको कारणले सबैजना पापी भए, येशूको कारणले सबैजना धर्मी भए। तर किन येशू आउँदै गर्दाखेरि संसारको सबै मान्छे धर्मी भएन भने उनीहरूले चाहिँ ग्रहण गर्नु पर्यो नि त। यो घाम लागिराखेको छ, हामीले झ्याल खुल्ला गरेको छौँ, झ्यालबाट भित्र घाम आउँदैछ। कोही मान्छे यस्तो हुन्छ, वरिपरि बाहिर घाम लागेर पनि म त अँध्यारोमै बस्छु भन्ने रुचाउँछ, झ्याल डामडुम बन्द गरेपछि कहाँदेखि उज्यालो छिर्ने? घाम त लागेको हो, झ्याल खुला नगरेपछि, ढोका नखोलेपछि अँध्यारोमै त्यो मान्छे बस्छ। बाहिर घाम टलल लागे तापनि, अघि भाइको भनाइअनुसार टन्टालापुर घाम लागे पनि कोही मान्छे अँध्यारोमै बस्नु सम्भव छ यदि उसले झ्याल र ढोका खोलेन भने। त्यही भएर बाइबलले भन्छ कि परमेश्वरले प्रकाश 3:20 हेर म ढोकामा उभिएर ढोका ढकढक्याउँछु, किनभने संसारको ज्योति म हो, जीवनको ज्योति म हो। ढोकामा ढकढकाउँछु, कसैले स्वर सुनेर ढोका खोलिदियो भने म उस कहाँ भित्र पस्छु, ज्योति म भित्र पस्छु, उसँग म बातचित गर्छु, उसँग म भोज खान्छु। त्यसको मतलबमा नि परमेश्वरले धार्मिकता येशूको नाउँद्वारा सबैलाई उपलब्ध गराइदिनु भएको छ। तर पाउँछ कसले भन्दा ती व्यक्तिहरूले जसले येशूलाई ग्रहण गर्छ ढोका खोलेर। है, आदमको कारणले संसार सबै पापी भयो भने अब येशूको कारणले सबैजना के भए? धर्मी भए। आदमको कारणले नि तपाईँले नि मैले जति नै धर्मी काम गरे तापनि प्रभुलाई भन्नु सक्दिनँ कि प्रभु येशूलाई ग्रहण गर्नुभन्दा अगाडि परमेश्वर पिता हेर्नुहोस् त, मैले आज यति बलि चढाएको छु, यस्तो गरेको छु, मैले मेरो जीवनको सबै कुरा दिएको छु, बेचेको छु। प्रभुले भन्नुहुन्छ आदमको कारणले त पापी भएको होस्, तेरो कारणले होइन, आदमको कारणले त पापी भएको होस्। त्यसो हुँदै गर्दाखेरि अब येशूले फेरि सबै हाम्रो अनाज्ञाकारितालाई क्रुसमा बोकेर लानुभयो भने अब हामीले के गर्नुपर्छ भने येशूलाई ग्रहण गर्नुपर्छ। यदि कसैले म मेरै कारणले धर्मी बन्छु भने हो, त्यसलाई त धर्म कर्म भन्छ। त्यही भएर संसारमा यति साह्रो धर्म कर्म छ जो आफ्नै कारणले धर्मी बन्नु चाहेको छ, अनि तीर्थ जान्छ, दान दिन्छ, दक्षिणा दिन्छ, आफ्नो कारणले धर्मी हुनु खोजेको, त्यसलाई चाहिँ म्यान मेड राइचियसनेस भन्छ, धार्मिकता भन्छ। तर मानिस जातिले बनाएको धर्म कर्मको धार्मिकता त्यसले स्वर्ग जानेवाला छैन। तर येशूको गड काइन्ड अफ राइचसनेस भन्छ, येशूको धार्मिकता चाहिँ कस्तो धार्मिकता भन्दै गर्दाखेरि चाहिँ नि जुन दिन हामीले येशूलाई ग्रहण गर्यौँ अब केही पनि गर्नु परेन। उहाँले हेर्दै गर्दाखेरि सुरुमा आदमलाई देखेर हामीलाई हेर्दा पापी देख्नुभयो, आज उहाँले येशूलाई हेर्दाखेरि हामीलाई धर्मी देख्नुहुन्छ। आमेन। जो मान्छेले जस्तै सेतो लुगा लाओस् न, हरियो चस्माबाट हेर्दा के देखिन्छ भन्नुहोस् त? हरियो देखिन्छ। परमेश्वरले येशूको दृष्टिबाट हेर्दै गर्दाखेरि हामीलाई 100% धर्मी देख्नुहुन्छ। तर कोही कोही बेला हामी वचनमा निपुण नभएको कारणले हामी आफ्नै दृष्टिबाट हेरेर उदाङ्गो देखिन्छौँ। प्रभुले भन्नुहुन्छ मैले धर्मी बनाइसकेँ तँलाई येशूको कारणले, त येशूको कारणले धर्मी भइसकिस्। अनि हामी भन्छौँ होइन प्रभु, अझै पनि दुई चारवटा पाप त स्वीकार गर्नु बाँकी नै छ हो, अस्ति त्यसको बङ्गारा फुकालिदिएको त्यसको पनि मैले क्षमा मागेकै छुइनँ। प्रभुले अरे बाबा, येशूले तेरो सबै धार्मिकता ढाकिदिनु भएको छ। त्यही भएर अब हामीलाई एटोनमेन्ट चाहिँदैन, हामीलाई प्रायश्चित चाहिँदैन। प्रायश्चितको बलि येशू हो, एकैचोटि सधैँको लागि हो। तर हामीलाई बेला बेला के चाहिन्छ भन्दाखेरि हामीलाई चाहिँ पश्चाताप भनेको चाहिँ कन्फेसन हो, स्वीकार हो, अहङ्कार हो। स्वीकार भनेको कस्तो भन्दा प्रभु म पापी होइन, प्रभु म धर्मी येशूको कारणले, प्रभु म पापी, त्यो चाहिँ के हो भने घमण्ड हो। कस्तो घमण्ड भन्दाखेरि आफैले आफैलाई नम्र बनाउनु खोजेको घमण्ड हो। म पापी भनेको चाहिँ आफैले आफैलाई नम्र बनाउनु खोजेको। यो चाहिँ नयाँ नियममा चाहिँ के हो भने नि यो धार्मिकता मेरो होइन, येशूको धार्मिकता हो। मैले गरेको कारणले होइन, येशूले गर्नुभएको कारणले अब म स्वर्ग जाँदैछु, मेरो कामले होइन। कसको कामले? किन आदमको कामले हामी सबै पापी भएको थियौँ, अब येशूको कारणले हामी सबै के भयौँ? परमेश्वरले हेर्दाखेरि आदमको आँखाले हेर्नुहुन्न, येशू ख्रिस्टको आँखाले हेर्नुहुन्छ। तर कुरो चाहिँ के छ भने प्रभुले भन्नुहुन्छ तिमी पो धार्मिकता वचन निपुण भएको छौ कि छैनौ? किन मैले त तिमीलाई पर्फेक्ट देखिसकेँ, तर तिमी आफैले आफैलाई सम्झाउनु बाँकी छ। परमेश्वरले त भनिसक्नुभयो म तिमीलाई पर्फेक्ट देख्छु। त्यही भएर गिदोनलाई पनि परमेश्वर त्यति बेला नि जजहरूवालाई चाहिँ ए माइटी म्यान अफ भेलर, ए सर्वशक्तिमान मानिस भन्नुभयो, ए बलवान योद्धा भनेर भन्नुभयो। परमेश्वरको बेला हामीलाई ए बलवान योद्धा भन्छ, हामी चाहिँ आफैले आफूलाई कन्फिडेन्ट नै फिल हुँदैन। प्रभु कसरी बलवान भन्नु नि, जिन्दगी उदाङ्गो भइगएको छ, लथालिङ्गै भएको छ। प्रभुले भन्छ त पनि तेरो आँखाले नहेर्न, मैले येशूको आँखाले हेर्छु। अब तैँले चाहिँ वचनको आँखाले आफूलाई हेर त, येशूको आँखाले आफैले हेर त। अब हामीले हेर्नुपर्ने चाहिँ त्यही भएर हाम्रो कन्फिडेन्स चाहिँ केमा छ? येशू र उहाँको वचनमा छ। उहाँको वचनले हामीलाई जे भन्छ हामी त्यो हो। उहाँको वचनले के भन्छ? रोमी पहिलो कोरिन्थी 5:21 किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नु हुनेलाई परमेश्वरले हाम्रा खातिर पाप बनाउनु भयो। कुरो सकियो त। हेर्नुहोस् त, हामीलाई परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पापै नचिन्नु हुनेलाई परमेश्वरले पाप बनाइदिनु भयो। कुरो यहाँनिर छ। कुरो कहाँनिर छ भन्दाखेरि नि, येशू पापी हुनुभयो, अब हामी धर्मी भयौँ। यदि कसैले उनीहरूको एटिएम कार्ड चाहिँ हामीलाई दिएर, लु अब आजबाट एटिएम कार्ड तिम्रो है, मैले केही पनि बोकेन, म रित्तै गएँ भन्यो भने को धनी हुन्छ? एटिएम कार्ड यदि तपाईँलाई जिम्मा दिइसकेपछि तपाईँ होइन र? कसैले चेकमा साइन गर्यो, अब 50 लाख आजबाट तिम्रो भनेर चेकमा साइन गरेर लु यो लिनुहोस् भन्यो, तपाईँको नामहरू राखिसकेपछि अब त्यो चेक फिर्ता गर्नु मिल्दैन, त्यो तपाईँको। त्यो मान्छेले मेरो हो भन्दा नि त्यो मान्छे जसले साइन गर्यो नि, जसले साइन गर्यो तपाईँको नाउँमा साइन गर्यो, अब त्यही मान्छेले त्यही चेक लिएर गएर नि ब्याङ्कमा गएर यो चाहिँ मैले नै साइन गरेको, यो मेरै हो, मैले पाउनु पर्ने हो भन्दा हुँदैन। उनीहरू भन्छ यो नाम कसको हो, यो नामको साइडको नागरिकता चाहियो, किन यो मान्छेको भइसक्यो। जसै तपाईँले चेकमा साइन गर्नुभयो, नाम लेख्नुभयो, अब यो मान्छेको भइसक्यो। परमेश्वरको पुत्र ख्रीष्ट येशूको कारणले हामी उहाँको धार्मिकता गनिसक्यौँ। हालेलुया। अझै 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 हाई लेभलको मैले तपाईँलाई कुरा गर्ने हो भने त नि पत्याउनुहुन्छ, पत्याउनुहुन्न। बाइबलले के भनेको छ भने उहाँको धार्मिकता हामी गनिएका छौँ भनेको मतलब यस्तो हो, धार्मिकतामा चाहिँ अर्काको पाप क्षमा गर्ने शक्ति हुन्छ। अर्को अर्थले भने नि हामीमा अरू मानिसहरूको पाप क्षमा गर्ने शक्ति प्रभुले राखिदिएको छ। त्यही भएर उहाँले चेलाहरूलाई भन्नुभयो, जाऊ तिमीले जसको पाप क्षमा गर्छौ नि उनीहरूको पाप क्षमा हुन्छ। किन? अब मेरो तिम्रो धार्मिकताहरू हो। कतिको बुझेको छ मण्डलीले? कोभिडको समयमा एकजना मान्छे एकदमै लास्ट स्टेजमा थियो, विजयपुर हस्पिटलमा, हाम्रो टिमको मान्छेको बुवा। अनि म गएँ, लामो समयसम्म नबढ्नु नबाच्नु, गइ पनि हाल्दैनन्, बसी पनि रहँदैनन्। अब गाह्रो, अब बसिराख्दाखेरि पनि अब कस्तो चाहिँ छ, अब त्यो त्यति बेलाको गाह्रोपना, पैसा त्यत्तिकै जाने, अब होइन, अब हाम्रो पनि अब गइहाले त हुन्थ्यो भन्ने चाहना होइन। तर एउटा चाहिँ के हो भने त्यो मान्छे इनकेस गइहाल्दाखेरि सायद आफ्नो पापहरू क्षमा गरेको छैन, स्वीकार गरेको छैन, कति कुराहरू हो भने गाह्रो हुन्छ भन्ने मलाई फिल भयो। किन कोही मान्छेको माइन्डसेटले नै गर्दा गाह्रो हुन्छ। अनि गएर उसको कानमा मैले भने, आजबाट तपाईँको पापहरू क्षमा भएको छ।